रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमण जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले लकडाउन गरेपछि मुलुकभरका अधिकांश स्थान सुनसान। 29 जिल्लाका झण्डै 750 नेपाली गौरीफन्डा नाकामा नेपाल प्रवेशको पर्खाइमा। कोरोना संक्रमणको आशंकामा चितवनको भरतपुर स्थित विशेष अस्पतालमा उपचार गराइरहेका एक युवकको मृत्यु, कोरोना परीक्षणको रिपोर्ट भने आउन बाँकी। कोरोना संक्रमण न्यूनीकरणका लागि बेलायत सरकारद्वारा 3 साताका लागि लकडाउन, म्यानमारमा पनि संक्रमण भेटियो। र टोकियो ओलम्पिक कम्तीमा एक वर्षका लागि स्थगन गर्ने तयारी, च्याम्पियन्स लिग फुटबलको फाइनल खेल पनि अनिश्चितकालका लागि स्थगित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रतीक्षा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले आजबाट लकडाउन गरेपछि अधिकांश स्थान सुनसान बनेका छन्। जिल्ला सहकर्मीहरूका अनुसार प्रमुख शहरदेखि गाउँसम्म सरकारको निर्णय कार्यान्वयनका लागि सर्वसाधारण अत्यावश्यक काम बाहेक बाहिर निस्किएका छैनन्। काठमाडौँ उपत्यकामा अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन् भने फाटाफुट्टा बाहेक सडकमा मानिसहरू समेत देखिएका छैनन्। उपत्यकाका तिनै शहर काठमाडौँ, ललितपुर र भक्तपुरमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो छ। बिहान केही बेर खुलेका पसलहरू अहिले पूर्ण रूपमा बन्द भएका छन्। स्वास्थ्यसँग सम्बन्धित बाहेक बजार, पसल, उद्योग, कल कारखाना बन्द छन्। सरकारले आजदेखि आगामी मंगलबार बिहान 6 बजेसम्मका लागि लकडाउन गरेको हो। लकडाउन गर्ने सरकारी निर्णय कर्फ्यू लगाए जस्तै असामान्य अवस्था सरह मानिएको छ। फ्रान्सबाट आएकी एक नेपाली युवतीमा कोरोनाको संक्रमण देखिएको र भारतीय सीमा नाकाबाट प्रवेश गर्नेको संख्या नियन्त्रण बाहिर जान थालेपछि सरकारले हिजो लकडाउनको निर्णय गरेको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको निर्णयमा औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाउने उल्लेख छ। स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक, निजी र यात्रुवाहक सवारी साधन सञ्चालनमा अब पूर्णतः रोक लागेको छ। अत्यावश्यक सेवाका लागि प्रयोग हुने सवारी साधनले स्थानीय प्रशासनबाट अनुमति लिनुपर्नेछ। स्वास्थ्य, सुरक्षा, खाद्य वस्तु, खानेपानी, दूध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा भने सञ्चालनमा रहनेछन्।
भारतका विभिन्न शहरबाट नेपाल प्रवेश गर्न खोज्ने नागरिकहरू सुदूरपश्चिमको प्रमुख सीमा नाका कैलालीको गौरी फन्टामा अलपत्र परेका छन्। सीमा नाकाहरू पूर्ण रूपमा बन्द भएको र लकडाउनको समय सुरु भएकाले बिहान 6 बजेदेखि नै उनीहरूलाई प्रवेशमा रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। खाना र पिउने पानीको अभावमा उनीहरूको अवस्था कष्टकर बनेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार सुदूरपश्चिम प्रदेशका 9 सहित 29 जिल्लाका 729 जना नेपाल प्रवेशको पर्खाइमा गौरीफन्टा नाकामा छन्। गौरीफन्टामा जम्मा भएका मध्ये 200 बढी नयाँ दिल्लीबाट आएका हुन्। कैलाली स्थानीय प्रशासनले जिल्लागत रूपमा विवरण संकलन गरेर फरक फरक समूह बनाएर उनीहरूलाई राखेको सहकर्मी अर्जुन शाहले जनाएका छन्। चितवनसम्मका स्थानीय रहेको सो समूहलाई नेपाल प्रवेश गर्न दिने नदिने बारे भने सरकारले निर्णय गरेको छैन। स्थानीय प्रशासनले मुख्यमन्त्रीको कार्यालय र गृह मन्त्रालयलाई समेत सोबारे जानकारी गराए पनि निर्णयमा ढिलाइ भएको छ। स्वदेश आउन पाउनुपर्ने भन्दै उनीहरूले बिहान नाराबाजी समेत गरेका थिए। स्थानीय प्रशासनले सो नाकामा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाएको छ। दिल्ली स्थित आनन्द विहार बस पार्क र छतरपुरमा अलपत्र परेका मध्ये 214 जनालाई नेपाली दूतावासले भारतको विदेश मन्त्रालयसँग समन्वय गरी बस र ट्याक्सी मार्फत गौरीफन्टा नाका पठाएको थियो। 400 मध्ये अन्यलाई अन्य नाकाबाट नेपाल पठाइएको दूतावासले जनाएको छ। यस्तै कञ्चनपुरको गड्डा चौकीमा अलपत्र परेका 75 जना नेपाली स्वदेश फर्कने पर्खाइमा छन्। उनीहरू भारतका विभिन्न स्थानबाट मजदुरी गरेर र सीमावर्ती बजारमा उपचार गराएर फर्कने क्रममा सीमामा अलपत्र परेका हुन्। आज बिहानैदेखि नाकामा रोकिएका उनीहरूमध्ये 39 जना उपचार गरेर फर्किएका बिरामी र उनीहरूका कुरुवा छन्। नेपालबाट भारत जान खोज्ने करिब 50 जना पनि सीमा क्षेत्रमा रोकिएका छन्। यसैबीच भारतको मुम्बईबाट फर्किएका 14 जना विद्यार्थी सहित 100 बढी नेपाली पूर्वी नाका काँकरभिट्टा नजिकको पानी ट्याङ्कीमा अलपत्र परेका छन्। झापाको मेचीनगर नगरपालिकाकी उपमेयर मिना उप्रेतीले अलपत्र नेपालीलाई प्रवेश दिन गृह मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिनुभयो।
यसैबीच लकडाउन अवज्ञा गर्दै पूर्व पश्चिम राजमार्ग भएर गुडेका 90 गाडीलाई नवलपरासी प्रहरीले नियन्त्रणमा लिएको छ। नागरिक सुरक्षाका लागि सरकारले घर बाहिर ननिस्कन दिएको आदेश अटेर गर्दै हिँडेका 80वटा ट्रक सहितका ती सवारी साधनलाई प्रहरीले कावासोतीको महेन्द्र राजमार्गमा रोकिराखेको छ। मंगलबार दिउँसो 12 बजे नियन्त्रणमा लिएका पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताउनुभयो। आफै राजमार्ग निरीक्षणका लागि निस्किएका प्रमुख जिल्ला अधिकारी घिमिरेले मास्क पन्जासहित ड्युटीमा खटिन सुरक्षाकर्मीलाई निर्देशन दिनुभयो। ती सवारी साधनलाई स्वास्थ्य जानकारी सहित अर्को जिल्लाका प्रहरीको जिम्मा लगाउने तयारी नवलपरासी प्रशासनको छ। अन्य जिल्लाबाट आएका लामो दूरीका 55वटा ठूला गाडीलाई भने गन्तव्यमा पुग्न छोडिएको घिमिरेले जानकारी दिनुभयो।
प्रहरीले प्रदेश 5 को अस्थायी राजधानी बुटवलबाट 200 बढी सवारी साधन र चालकलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई बुटवलको विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताउनुभयो। तीमध्ये दुईजना सवारी धनीले मापासे गरी चलाएको फेला परेको प्रहरीले जनाएको छ। यता गोर्खा प्रवेशद्वारको मझुवा र सदरमुकाम क्षेत्रबाट प्रहरीले 41वटा मोटरसाइकल र 5वटा चारपाङ्ग्रे सवारी साधनलाई पनि नियन्त्रणमा लिएको एसपी ओम अधिकारीले जानकारी दिनुभयो। मझुवामा नियन्त्रणमा लिएका केही सवारी चालक काठमाडौँ र पोखराबाट गाउँ फर्कने क्रममा थिए।
कोरोना संक्रमणको आशंकामा चितवनको भरतपुर स्थित विशेष अस्थायी अस्पतालमा उपचाररत एक युवकको आज मृत्यु भएको छ। लुपस नामक मृगौला, फोक्सो र छाला सम्बन्धी रोगबाट लामो समयदेखि ग्रसित 30 वर्षीय ती युवकको कोरोना परीक्षणको रिपोर्ट भने आइ नसकेको कोरोना नियन्त्रण कार्यालय चितवनका सदस्य सचिव समेत रहेका चिकित्सक डाक्टर भोजराज अधिकारीले जानकारी दिनुभयो। गत आइतबारबाट ती युवकमा ज्वरो र निमोनिया पनि देखिएपछि सो अस्पतालको आइसोलेसन वार्डमा रहेर उपचार गराइरहेका थिए। ती व्यक्तिमा कोरोना संक्रमण भए नभएको परीक्षण गर्न हिजो नमुना काठमाडौँ स्थित केन्द्रीय प्रयोगशाला पठाइए पनि नतिजा आइ नसकेको डाक्टर अधिकारीले बताउनुभयो। अहिले ती युवकको शव आवश्यक सुरक्षाका साथ राखिएको भन्दै डाक्टर अधिकारीले स्वास्थ्य परीक्षणको नतिजा आएपछि त्यही अनुसार व्यवस्थापन गरिने बताउनुभयो।
संघीय संसदका प्रमुख दुई दल सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण उपचार कोषमा 15 दिनको पारिश्रमिक उपलब्ध गराउने भएका छन्। सो कोषमा नेकपाका मन्त्री बाहेकका सांसदले 15 दिनको पारिश्रमिक जम्मा गर्ने नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभयो। कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले कंग्रेसका संघीय संसदमा रहेका सांसदहरूले 15 दिनको पारिश्रमिक उपलब्ध गराउने निर्णय भएको उल्लेख गर्नुभयो। यस्तै कंग्रेस प्रदेश 5 संसदीय दलले पनि 15 दिनको तलब कोरोना राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। आज बसेको दलको बैठकले प्रदेश सभामा 19 सदस्य रहेको र सबै सदस्यबाट रकम जम्मा गर्ने निर्णय गरेको सचेतक निर्मला छेत्रीले बताउनुभयो। यस्तै प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारीले पनि सो कोषमा एक महिनाको पारिश्रमिक बराबरको रकम प्रदान गर्ने घोषणा गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना भाइरसको नियन्त्रणका लागि सरकारले लगाएको नियमअनुसार 108 जना नेपाली विद्यार्थी अनिवार्य आइसोलेसनमा बस्न अस्ट्रेलियामा बाध्य भएका छन्। नेपालबाट भर्खरै पुगेका र आफ्नो कार्यस्थलमा यस भाइरसको संक्रमणमा सहकर्मी परेपछि अनिवार्य रूपमा आइसोलेसनमा बस्नु परेको विद्यार्थीले बताएका छन्। गैर आवासीय नेपाली संगठन एनआरएनएले सेल्फ आइसोलेसनमा बस्नु परेका विद्यार्थीलाई सहयोग पुर्याउने उद्देश्यले तथ्याङ्क माग गरे अनुसार सो संख्यामा विद्यार्थीले सहयोगको माग गर्दै जानकारी उपलब्ध गराएका हुन्। अस्ट्रेलिया सरकारले आफ्ना नागरिकलाई यस संकटका समयमा विभिन्न सहयोग दिने घोषणा गरे पनि विद्यार्थीहरू सहयोगविहीन बनेपछि एनआरएनएले अभियान सुरु गरेको हो। अस्ट्रेलियाले अत्यावश्यक बाहेकका सबै क्षेत्रमा लकडाउन गरिसकेको छ भने अधिकांश राज्यले आफ्नो सिमाना समेत बन्द गरिसकेका छन्। लकडाउनबाट सयौं नेपाली विद्यार्थीले समेत जागिर गुमाएका छन्। दुई साताको 40 घण्टा मात्र काम गर्न पाउने उनीहरूको नियमित आमदानी बन्द भएपछि सरकारले आफूलाई समेत सहयोग पुर्याउनु पर्ने आवाज उठिरहेको भए पनि यसबारेमा कुनै औपचारिक निर्णय सरकारले गरेको छैन। यद्यपि सरकारले स्वास्थ्य क्षेत्रमा काम गर्ने विद्यार्थीको 40 घण्टा मात्र काम गर्न पाउने बन्देजलाई भने हटाएको छ। अस्ट्रेलियामा कोरोनाबाट करिब 2000 संक्रमित बनेका छन् भने 8 जनाले ज्यान गुमाइसकेका छन्।
कोभिड-19 का सम्भावित बिरामीलाई लक्षित गरी खोटाङको दिक्तेलमा निर्माण गर्न लागि आइसोलेसन कक्ष निर्माणमा अवरोध भएको छ। दिक्तेल बजार स्थित माउन्ट एभरेस्ट बोर्डिङ स्कुलमा निर्माण गर्न लागि 36 शैय्याको आइसोलेसन वार्ड निर्माणमा अवरोध भएको हो। सो स्कुलका व्यवस्थापन समितिका अध्यक्ष नरेश कुमार श्रेष्ठले राख्न नदिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालले जानकारी दिनुभयो। कंग्रेस खोटाङका सभापति समेत रहेका श्रेष्ठले भने बजारको बीचमा बिरामीलाई राख्न नमिल्ने भएकाले विरोध गरेको बताउनुभयो।
सुकुम्बासी बस्तीमा पुगेर यसुका अनुयायी बनेमा कोरोना भाइरसले छुन नसक्ने भन्दै प्रवचन दिएका क्रिस्चियन धर्मगुरू पास्टर केशवराज आचार्य पक्राउ परेका छन्। जुम्ला घर भई पोखरा महानगरपालिका 29 पावर हाउस बस्दै आएका उनी स्थानीय प्रशस्त कटनी मण्डलीका पास्टर हुन्। सरकारले भीडभाड नगर्न भनेको अवस्थामा चर्चमा सर्वसाधारण जम्मा गरी यसुले कोरोना भाइरस नाश गरिदिनुहुन्छ भन्दै प्रवचन दिएपछि पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता डीएसपी राजकुमार केसीले बताउनुभयो।
मुलुकभर लकडाउन जारी रहेका बेला ओखलढुङ्गाको माने भन्ज्याङमा भने ट्र्याक्टर र मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, अन्य दुईजना घाइते भएका छन्। ना 6 त 7360 नम्बरको ट्र्याक्टरसँग ठोकिँदा बा 63 प 9355 नम्बरको मोटरसाइकलमा सवार मानेभन्ज्याङ 5 की 25 वर्षीय पवित्र राईको मृत्यु भएको हो। तीनजना सवार मोटरसाइकलका चालक 24 वर्षीय सुजन राई र 19 वर्षीय सनम राई सामान्य घाइते भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण फैलने क्रम बढ्दै गएपछि बेलायतले 3 साताका लागि लकडाउन गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले गैरातीदेखि लागू हुने गरी लकडाउन घोषणा गर्दै आफ्ना सबै नागरिकलाई घर बाहिर ननिस्कन आग्रह गर्नुभएको छ। औषधि लगायत अत्यावश्यकीय सामग्री खरिदका लागि मात्रै बाहिर निस्कन पाउने व्यवस्था गरिएको छ। दुईजना भन्दा बढी भेला हुन प्रतिबन्ध लगाइएको छ। अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी बाहेक अरूलाई पनि घरमै बस्न निर्देशन दिएको छ। लकडाउन उल्लंघन गरे कारवाही गर्ने बेलायत सरकारले चेतावनी दिएको छ। बेलायतमा संक्रमणबाट हालसम्म 335 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 6726 पुगेको छ। म्यानमारमा पनि पहिलो पटक संक्रमण फेला परेको छ। पछिल्लो समय सबैभन्दा बढी प्रभावित इटलीमा 63,927 जनामा संक्रमण पुष्टि भइसकेको छ। 6077 जनाको मृत्यु भएको छ। अमेरिकामा 46,450 जना संक्रमित भएका छन्। स्पेनमा 35,136 जनामा संक्रमण पुष्टि भएकोमा 2,311 जनाले ज्यान गुमाइसकेका छन्। जर्मनीमा 29,056 जना संक्रमित छन् भने 123 जनाको मृत्यु भइसकेको छ। यस्तै इरानमा 23,049 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1,812 जनाको मृत्यु भएको छ। फ्रान्समा 20,128 जना संक्रमित फेला परेका छन्। 860 जनाको मृत्यु भएको छ। विश्वभर हालसम्म 3,82,108 जनामा संक्रमण पुष्टि भएको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। तीमध्ये 16,574 जनाको मृत्यु भएको छ भने 1,01,857 जना पूर्ण रूपमा निको भएका छन्। कोरोना संक्रमण कम हुँदै गएपछि चीनले हुबेई प्रान्तमा लगाएको यात्रा प्रतिबन्ध खुकुलो पार्ने तयारी गरेको छ। तर बाहिरबाट पुग्ने नागरिकले पुनः संक्रमण फैलाउन थालेपछि क्वारेन्टाइन व्यवस्थालाई चीनले कडा पारेको छ। संक्रमण न्यूनीकरणका लागि भन्दै मकाउले भने मुख्य भूमि चीन, हङकङ र ताइवानका यात्रुमाथि प्रतिबन्ध लगाएको छ। क्युबाले पनि लकडाउन गरेको छ। थाइल्याण्डले पर्सि बिहिबारबाट लागू हुने गरी आपतकाल घोषणा गरेको छ।
अब खेल समाचार। कोरोना भाइरसको महामारीका कारण टोकियो ओलम्पिक स्थगनको तयारी भएको छ। जापानको टोकियोमा जुलाई 24 देखि हुने भनिएको ओलम्पिक कम्तीमा एक वर्ष स्थगित हुने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका सदस्य डिक पाउन्डले बताए। ब्रिटिस ओलम्पिक एसोसिएसनले समेत टोकियो ओलम्पिकमा खेलाडी पठाउन नसक्ने बताएपछि प्रतियोगिता नै एक वर्ष सार्न सकिने सम्भावना देखिएको हो। यसअघि अस्ट्रेलिया र क्यानाडाले टोकियो ओलम्पिकमा आफूहरू सहभागी हुन नसक्ने बताइसकेका छन्। आइओसीले भने टोकियो ओलम्पिकबारे आगामी 4 साताभित्र औपचारिक निर्णय गर्ने बताउँदै आएको छ।
युरोपेली फुटबल महासंघ युएफएले च्याम्पियन्स लिग फाइनल अनिश्चितकालका लागि स्थगित गरेको छ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखेर महासंघले सो निर्णय लिएको हो। च्याम्पियन्स लिगको फाइनल खेल टर्कीको इस्तानबुल स्थित एटाटुरक ओलम्पिक स्टेडियममा खेलाउने तय भएको थियो। युएफएका अनुसार युरोपा लिग र वुमन च्याम्पियन्स लिगको फाइनल समेत स्थगित गरिएको छ। युएफएले प्रतियोगिताको वैकल्पिक मितिमा समेत निर्णय गरेको छैन। दुवै प्रतियोगिता मे महिनामा सञ्चालन गर्ने तयारी थियो। सरकारवाला पक्षबीचको बैठक विकल्पहरूको विश्लेषण गरेर निश्चित समयमा मिति घोषणा गर्ने युएफएले जनाएको छ। अन्तिम 16को दोस्रो लेगमा खेल सञ्चालन भइरहँदा कोरोनाका कारण प्रतियोगिता स्थगित गरिएका हुन्। युएफएले युरो 2020लाई स्थगित गर्दै एक वर्षपछि सञ्चालन गर्ने सहमति गरेको छ। कोरोनाको प्रभावका कारण विश्व फुटबल बन्द अवस्थामा छ। सोही भाइरसका कारण युरोपका ठूला क्लबको प्रतियोगिता च्याम्पियन्स लिगको मिति समेत प्रभावित बनेको छ।
हवस् त कान्तिपुर डायरी अहिले नै सकिन्छ। प्रतीक्षा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।